बागमती प्रदेशमा समस्याग्रस्त सहकारीका 42 बचतकर्ताले पाए 17 लाख फिर्ता, अन्यको पनि प्रक्रिया अघि बढ्दै। संघीय संरचना अनुकूल बनाउन असान्दर्भिक कानून खारेज गर्दै अर्थमन्त्री वाग्लेद्वारा नयाँ विधेयक प्रतिनिधि सभामा प्रस्तुत। नगर प्रहरीको उच्च मनोबलले नै एम्बुलेन्स सेवा प्रभावकारी बन्ने भन्दै मन्त्री लम्सालद्वारा उच्च प्रशंसा। सडक दुर्घटना न्यून गर्न कानुनी र संरचनागत सुधार गर्दै मन्त्री लम्साल आगामी 100 वर्षको योजनामा जोड। उपकरण र दक्ष जनशक्ति बिना बर्न वार्डले बिरामीको ज्यान जोगाउन नसक्ने भन्दै सरकारको ध्यानाकर्षण गराउँदै सांसद ओली। सरकार जवाफदेहिताबाट भाग्न नमिल्ने भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै मुख्य सचेतक दुलालद्वारा कडा आलोचना। विद्यार्थीलाई ढाल बनाई लासको सिँढी चढेर सत्ता हत्याउनु नै असली राजनीतिकरण हो, सांसद ज्ञानेन्द्र शाहीको चर्को आलोचना। ढुङ्गो बोल्न सक्ला तर प्रधानमन्त्रीको बोली फुट्दैन, संसदमा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईको टिप्पणी। सर्वोच्चद्वारा सरकारी विज्ञापनमा लगाइएको एकद्वार प्रणाली खारेज, निजी मिडियालाई समान अवसर पाउने बाटो खुला। नेपाली बजारमा लगातार दोस्रो दिन पनि सुनको भाउमा गिरावट, प्रति तोला मूल्यमा 4000 को कमी। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा बोल्ने बालेन्द्र शाह र अहिलेका प्रधानमन्त्री बालेन्द्र एकै हुन् कि होइनन्, निष्कल राईको प्रश्न। उखु किसानको 22 करोड रुपियाँ बक्यौता नतिर्ने अन्नपूर्ण चिनी मिलका सञ्चालक प्रहरीद्वारा पक्राउ र अनुसन्धान सुरु। राज्य गम्भीर सङ्कटमा परेको भन्दै लोकतन्त्र र राष्ट्रिय हितको रक्षाका लागि दलहरूलाई एक हुने आग्रह। मुलुकका 44 जिल्लामा आकस्मिक बाढीको उच्च जोखिम, साना नदीका तटीय क्षेत्रका बासिन्दालाई विशेष सतर्कता अपनाउन आग्रह। प्रतिनिधि सभा बैठक बुधबारसम्मका लागि स्थगित। सञ्चार माध्यममाथि गरिएको हस्तक्षेप विरुद्ध नेकपाको कडा प्रतिवाद र चेतावनी। संसदमा जनसरोकारका विषय उठाएकै आधारमा ज्यान मार्ने धम्की आएको भन्दै सांसद ऐन महरको सुरक्षा माग। नागरिकबीच हुने कुनै पनि प्रकारको विभेद लोकतान्त्रिक मूल्य र मान्यता विपरीत रहेको डाक्टर बाबुराम भट्टराईको जिकिर। 1.5 महिनापछि संसद प्रवेश गरेका प्रधानमन्त्री शाहले विवादास्पद सीमा अभिव्यक्ति सच्याउँछन् कि अझै धेरै प्रश्न। विपद जोखिम न्यूनीकरणका लागि प्रभावकारी पूर्वतयारी र उद्धार गर्न सरकारलाई सभामुख अर्यालको कडा रुलिङ। देशका विभिन्न जिल्लामा प्रहरीको विशेष निगरानी, अवैध लागु औषध सहित 14 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अघि। प्रमुख प्रतिपक्षी दलका नेताको घर र सञ्चार गृह अगाडि गाडी पार्किङ गराई राज्यले नै आतंक मच्यायो। केन्द्रीय प्रणालीमा प्राविधिक समस्या आउँदा देशभरका मालपोत कार्यालयको सेवा र बैंकिङ कारोबार ठप्प। ट्रक साहित्य सम्झाउँदै सरकारलाई सांसद रिमा विश्वकर्माको प्रश्न, हतारमा कानून बनाउँदा लक्षित वर्ग किन मारमा। प्रयोगशालालाई परिणाममुखी बनाउन प्रतिवेदन कार्यान्वयन गर्ने स्पष्ट संयन्त्र आवश्यक रहेको मन्त्री पुनको जोड। संसद प्रवेश गरेको 10 मिनेटमै प्रधानमन्त्री शाह र लामिछाने बाहिरिए, एमाले सचेतकद्वारा नियम उल्लङ्घनको आरोप। मिटर ब्याज पीडितको गुनासो सुन्दै गृहमन्त्री फर्जी लिखित खारेज र न्यायिक आयोग गठनको जोरदार माग। 4 दिनको लगातार गिरावटपछि नेप्से परिसूचकमा हरियाली, 8 अर्ब 41 करोड भन्दा बढीको कारोबार। ट्राफिक नियममा प्रधानमन्त्री र गृहमन्त्रीलाई किन छुट, सांसद शाहीको संसदमा कडा प्रश्न र आक्रोश। पक्राउ परेका माजिदलाई भेट्दै पूर्व गृहमन्त्री श्रेष्ठको चेतावनी, सरकारले तत्काल आफ्नो निरङ्कुश कार्य बन्द गरोस्। फिफा विश्वकप सेमिफाइनल उपाधिका लागि भिड्दै 4 शक्तिशाली टोलीका सुपरस्टारहरूले के भने जान्नुहोस् आजको समाचारमा। हर्मुज जलमार्गको सुरक्षा र नियन्त्रणलाई लिएर इरानी संसदमा नयाँ विधेयक, अमेरिका इरानबीच तनाव झनै चुलियो। मोडल बनाउने प्रलोभन देखाई पेन्टहाउसमा यौन दुर्व्यवहार, क्यानेडियन फेसन मोगल निगार्टद्वारा आरोप स्वीकार। माइक्रोसफ्टमा 4800 कर्मचारी कटौती, एक्सबक्स डिभिजन सबैभन्दा बढी प्रभावित, ठूलो पुनर्संरचनाको तयारी। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिका इरान तनाव उत्कर्षमा, भीषण हमलासँगै होर्मुज जलमार्ग प्रयोग गर्ने ट्याङ्करमा 20% शुल्क लगाउने ट्रम्पको घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। बागमती प्रदेश सरकारले समस्याग्रस्त घोषित 5 सहकारी संस्थाका साना बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। यस अभियान अन्तर्गत मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जावलाखेल स्थित बागमती प्रदेश सुशासन केन्द्रमा आयोजित कार्यक्रममा 42 जना पीडित बचतकर्तालाई करिब 17 लाख रुपियाँ हस्तान्तरण गर्दै कार्यक्रमको शुभारम्भ गर्नुभयो। प्रदेशको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सिभिल, दर्शन, सुमेरु, नेसनल, नमबुद्ध र लालीगुराँस बचत तथा ऋण सहकारीको संस्थालाई समस्याग्रस्त घोषित गरेको थियो। मुख्यमन्त्री लामो समयदेखि रकम फिर्ताको पर्खाइमा रहेका बचतकर्तालाई राहत दिने उद्देश्यले यो कदम चालिएको बताउनुभयो। समस्याग्रस्त घोषित यी पाँचवटै सहकारीका 14,064 जना बचतकर्ताले आफ्नो बचत फिर्ताका लागि आधिकारिक रूपमा माग दाबी पेश गरेका छन्। उक्त सहकारीमा सर्वसाधारणको करिब 22 अर्ब 38 करोड रुपियाँ जोखिममा परेको छ। प्रदेश सरकारले साना बचतकर्तालाई प्राथमिकतामा राखेर बाँकी बचतकर्ताको रकम फिर्ता गर्न आवश्यक व्यवस्थापन तथा कानुनी प्रक्रियाहरूलाई तीव्रताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 प्रतिनिधि सभामा पेश गर्नुभएको छ। संघीय शासन संरचनाको मर्म र संविधानको भावना अनुकूल नभएका असान्दर्भिक कानुनी प्रावधान तथा संस्थागत व्यवस्था खारेज गरी सेवा प्रवाहमा चुस्तता ल्याउनु यस विधेयकको मुख्य उद्देश्य रहेको छ। कानुनी दोहोरोपनाको अन्त्य गर्दै कम लागत र समयमा प्रभावकारी सार्वजनिक सेवा प्रदान गर्न सरकारले यो कदम चालेको हो। प्रतिनिधि सभा नियमावली अनुसार कुनै विरोध नभएपछि सभामुखबाट विधेयक प्रस्तुत गर्ने अनुमति प्राप्त भएको थियो। प्रस्तावित विधेयकले प्रादेशिक विकास योजना ऐन 2013, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 लगायतका केही पुराना ऐन तथा नियमावली खारेज गर्ने प्रस्ताव गरेको छ। साथै मूल्य अभिवृद्धि कर, आयकर र भन्सार ऐनलाई समयानुकूल संशोधन गर्दै आर्थिक प्रशासनलाई आधुनिक बनाउने लक्ष्य राखिएको छ। यस विधेयकले सरकारी नीतिलाई बढी व्यवहारिक र जनमुखी बनाउन सहयोग पुर्याउने विश्वास गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूलाई उच्च मनोबलका साथ कार्यक्षेत्रमा खटिन आग्रह गर्नुभएको छ। मुगुका गणेश नेपालीले आत्मदाह गरेपछिको परिस्थितिले नगर प्रहरीहरूको कार्य सम्पादनमा देखिएको सुस्तताप्रति चिन्ता व्यक्त गर्दै मन्त्री लम्सालले उनीहरूको महत्त्वपूर्ण भूमिकाको स्मरण गराउनुभयो। संसद बैठकलाई सम्बोधन गर्दै मन्त्री लम्सालले भन्नुभयो, नगर प्रहरीको सक्रियताका कारण नै कैयौं एम्बुलेन्सहरू छिटो अस्पताल पुग्ने बाटो पाएका छन् र थुप्रै नागरिकको ज्यान जोगिएको छ। मन्त्री लम्सालले महानगर प्रहरीको मनोबल कमजोर हुँदा ट्राफिक व्यवस्थापनमा पर्ने असर र त्यसले थप नागरिकको ज्यान जोखिममा पर्न सक्ने तर्फ ध्यान आकर्षण गराउनुभयो। नगर प्रहरीको कामप्रति सरकारको पूर्ण समर्थन रहेको स्पष्ट पार्दै उहाँले कुनै पनि असहज परिस्थितिमा विचलित नभई आफ्नो जिम्मेवारी निर्वाह गर्न हौसला प्रदान गर्नुभयो। नगर प्रहरीले सडकमा पुर्याएको योगदानको कदर गर्दै उहाँले सुरक्षा निकायको मनोबल गिर्न नदिन सबै पक्ष सचेत रहनुपर्ने धारणा राख्नुभयो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सडक दुर्घटना न्यूनीकरणका लागि सरकारले कानुनी संरचनागत सुधारको प्रक्रिया अघि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा मन्त्री लम्सालले सडकको खराब अवस्था र मौसमका कारण हुने दुर्घटना रोक्न सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। आगामी बजेटमा पालिका र जिल्ला केन्द्र जोड्ने सडकहरूलाई 2 लेनमा विस्तार गर्ने योजना समावेश गरिएको जानकारी दिँदै उच्च जोखिमयुक्त सडकहरूमा आवश्यकता अनुसार आवागमन रोकेर भए पनि नागरिकको जीवन रक्षा गरिने उहाँले स्पष्ट पार्नुभयो। मन्त्री लम्सालले पूर्वाधार विकासमा 10 वर्षको मात्र नभई 50 देखि 100 वर्ष पछिको आवश्यकतालाई मध्यनजर गरी गुरु योजना बनाउनु पर्नेमा जोड दिनुभयो। प्रशासनिक सुधार गर्दै निर्माण व्यवसायको त्रुटिको जिम्मेवारी कर्मचारीले लिनुपर्ने अवस्था अन्त्य गर्ने उहाँको प्रतिबद्धता छ। साथै भ्रष्टाचार न्यूनीकरणका लागि कुनै पनि अतिरिक्त रकम नदिन सेवाग्राहीलाई आग्रह गर्दै भुक्तानीमा समस्या भए सिधै मन्त्रालयमा उजुरी गर्न मन्त्री लम्सालले आह्वान गर्नुभएको छ। राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले देशको जलन र उपचार प्रणालीमा गम्भीर सुधारको आवश्यकता औँल्याउँदै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ओलीले बर्न वार्डहरूमा भवन र शय्या मात्र पर्याप्त नहुने भन्दै दक्ष जनशक्ति, प्लास्टिक सर्जन, प्रशिक्षित नर्स र आवश्यक उपकरण बिना बिरामीको ज्यान जोगाउन नसकिने तथ्य स्पष्ट पार्नुभयो। सरकारको पछिल्लो निर्देशन प्रचारमुखी मात्र भएको टिप्पणी गर्दै उहाँले सो निर्णयको आधिकारिकतामाथि समेत प्रश्न उठाउनुभयो। सांसद ओलीले किर्तिपुर बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्रका रूपमा विकास गरी स्वास्थ्य कर्मीलाई विशेष तालिम दिनुपर्ने सुझाव दिनुभयो। साथै प्रदेश अस्पतालहरू सक्षम नहुँदासम्म जलनका बिरामीलाई किर्तिपुरमा निशुल्क रिफर गर्ने संयन्त्र निर्माण गरी उहाँले सरकारसँग माग गर्नुभयो। अघिल्लो सरकारको समयदेखि रोक्का रहेको किर्तिपुर अस्पतालको 8 करोड रुपियाँ तत्काल निकास गर्न आग्रह गर्दै उहाँले नेपालको बर्न उपचार प्रणालीलाई नै व्यवस्थित र प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले सरकारको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाउँदै संसदप्रति जवाफदेही बन्न प्रधानमन्त्रीसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकार गठनको 100 दिन पूरा भइसक्दा पनि जनताको जीवनस्तर सुधार्न र महँगी नियन्त्रण गर्न नसकेको आरोप लगाउनुभयो। महँगी दोब्बर बढेको र यसको मार गरिब तथा मजदुर वर्गमा परेको उल्लेख गर्दै उहाँले सरकारले आलोचना र प्रश्न सुन्नुपर्ने संवैधानिक दायित्व बिर्सेको बताउनुभयो। गृहमन्त्रीको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक नहुनु र सुकुम्बासी बस्तीमा गरिएको अमानवीय व्यवहारप्रति उहाँले कडा आक्रोश व्यक्त गर्नुभयो। सांसद दुलालले संसद मन्त्रीले सांसदलाई धम्काउने थलो नभई सरकारलाई उत्तरदायी बनाउने सर्वोच्च संस्था भएको प्रश्न पार्नुभयो। राज्यले नागरिकको शान्तिपूर्ण आलोचनालाई दण्डित गर्ने शैली देखाएको र कर्मचारी प्रशासनमा आतंक सिर्जना गरेको उहाँको दावी छ। नागरिकले आत्मदाह गर्दा जवाफ दिनुको साटो मन्त्रीबाट धम्की आउनु लोकतान्त्रिक चरित्र नभएको उहाँको भनाइ छ। सल्लाहकारहरूको भिड जम्मा गरी संवैधानिक अङ्गहरूलाई नियन्त्रण गर्ने सरकारको प्रवृत्ति तानाशाहीतर्फ उन्मुख रहेको भन्दै उहाँले प्रधानमन्त्रीलाई सदनमा उपस्थित भई स्पष्ट जवाफ दिन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर आरोप लगाउनु भएको छ। कर्णालीका भिरमा अड्किएका नागरिकको उद्धार गर्न माग गर्दा सरकारले राजनीतिकरण गरेको भनी गृहमन्त्रीले दिएको अभिव्यक्तिप्रति शाहीले कडा आपत्ति जनाउनुभयो। उहाँले राज्यको हेलिकप्टर समयमा नपठाउँदा नागरिकको ज्यान गएको विषय उठाउनु स्वाभाविक भएको जिकिर गर्नुभयो। वास्तविक राजनीतिकरण भनेको विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै सत्तामा पुग्ने गतिविधि भएको उहाँले बताउनुभयो। सत्तामा पुगेपछि सुरक्षाकर्मीको लस्करमा हिँड्ने प्रतिपक्षी नेता र मिडियाका कार्यालय अघि कार्यकर्ता परिचालन गरी तर्साउने र रस्टमा उभिएर नाटक गर्ने प्रवृत्ति नै राजनीतिकरण भएको शाहीको ठम्याइ छ। उहाँले भन्नुभयो, पदमा रहँदा र नरहँदाका नेताका फरक व्यवहार नै देशका लागि हानिकारक छन्। उहाँले नागरिकको जीवन रक्षा भन्दा आफ्नै स्वार्थ र सत्ता टिकाइराख्न गरिने यस्ता क्रियाकलापको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री बालेन्द्र शाहको मौनताप्रति कडा आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्रीले संसदमा दिएको विवादित अभिव्यक्ति तत्काल सच्याउनु पर्ने माग दोहोर्याउनुभयो। प्रधानमन्त्रीको बोली रेकर्डबाट हटाउन माग गरेको लामो समय बितिसक्दा पनि कुनै सुनवाई नभएको भन्दै उहाँले ढुङ्गो बोल्ला तर प्रधानमन्त्री बोल्दैनन् भनी आक्रोश पोख्नुभयो। सांसद राईले प्रधानमन्त्रीले विगतमा मेयर रहँदा दिएको सिंहदरबार जलाइदिने अभिव्यक्ति स्मरण गराउँदै त्यसको गम्भीर परिणामबारे प्रश्न उठाउनुभयो। साथै उहाँले वर्तमान सरकारले पठाओ राइडर, सुकुम्बासी र ससाना उद्यमीलाई हात धोएरै निमोट्ने काम गरेको आरोप लगाउनुभयो। गरिब जनतामाथि दमन बढेको दावी गर्दै उहाँले करार ज्यालादारी कर्मचारीलाई ठेकेदार मार्फत व्यवस्थापन गर्ने सरकारी प्रयासप्रति आपत्ति जनाउनुभयो। गरिबमाथि थिचोमिचो गर्ने यस्ता नीतिगत कदम तत्काल रोक्न उहाँले सरकारलाई कडा चेतावनी दिनुभएको छ। सर्वोच्च अदालतले निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन नदिने सरकारको विवादास्पद निर्णय खारेज गरिदिएको छ। न्यायाधीश द्वय सारङ्ग सुवेदी र निर्दोष निरौलाको संयुक्त इजलासले मंगलबार उक्त निर्णय बदर गर्दै उत्प्रेषणको आदेश जारी गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सरकारी सञ्चार माध्यमबाट मात्र विज्ञापन प्रकाशन तथा प्रसारण गर्ने गरी जारी गरेको परिपत्र अब कार्यान्वयन नहुने भएको छ। सरकारको उक्त विभेदकारी नीतिले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर पारेको र निजी मिडियाको व्यवसायमा गम्भीर असर पुर्याएको भन्दै नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिवक्ताहरूले रिट दायर गरेका थिए। चैत 18 गते जारी गरिएको परिपत्रले सरकारी स्वामित्वका सञ्चार गृहलाई मात्र प्राथमिकता दिने नीति लिएको थियो। सर्वोच्चको यस ऐतिहासिक फैसलासँगै अब सरकारी विज्ञापन वितरणमा सरकारी र निजी दुवै सञ्चार माध्यमले समान अवसर पाउने कानुनी सुनिश्चितता कायम भएको छ। अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि अदालतको यो निर्णय महत्त्वपूर्ण मानिएको छ। नेपाली बजारमा सुनको मूल्यमा निरन्तर गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्य प्रति तोला 1200 रुपियाँले घटेर 2,84,000 रुपियाँमा कायम कारोबार भइरहेको छ। अघिल्लो दिन सोमबार सुन प्रति तोला 2,85,200 रुपियाँमा कारोबार भएको थियो। पछिल्ला दुई दिनको अवधिमा सुनको मूल्य प्रति तोला 4000 रुपियाँले घटेको छ। सुनसँगै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। सोमबार प्रति तोला 4375 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज 15 रुपियाँले घटेर 4360 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको उतार चढाव र डलरको विनिमय दरमा आएको परिवर्तनका कारण पछिल्ला केही दिनदेखि स्थानीय बजारमा सुन चाँदीको मूल्य र निरन्तर घट्ने क्रममा रहेको छ। यस गिरावटले सुन खरिद गर्ने ग्राहकका लागि केही राहत महसुस गरिदिएको छ। नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विगतमा गरिबको चमेली बोलिदिने कोही छैन भन्दै अभिव्यक्ति स्वतन्त्रताको वकालत गर्ने र अहिलेका प्रधानमन्त्री बालेन शाह एउटै व्यक्ति हुन् कि होइनन् भनी प्रश्न उठाउनुभयो। प्रधानमन्त्रीले आफूलाई संविधान र कानूनभन्दा माथि राखेर श्री 8को शैलीमा शासन गरिरहेको उहाँको आरोप छ। सांसद राईले सरकारले नागरिकलाई प्रश्न सोध्नबाट वञ्चित गर्दै निरङ्कुशता लादिरहेको बताउनुभयो। विगतमा अभिव्यक्ति स्वतन्त्रताका लागि सडकमा उत्रिएका युवा जेन्जीहरू नै अहिले आफ्नै रोजाइको सरकारबाट लाठी खान बाध्य हुनु दुखद रहेको उहाँको भनाइ छ। सरकारले प्रश्न सोध्ने अधिकार कुण्ठित गर्दै नागरिकलाई तर्साउने र दमन गर्ने कार्य गरिरहेको भन्दै उहाँले यस्तो प्रवृत्ति तत्काल रोक्न माग गर्नुभयो। नागरिकको आवाज दबाउने सरकारको वर्तमान चरित्र लोकतन्त्रका लागि घातक भएको उहाँको निष्कर्ष छ।
सर्लाही स्थित अन्नपूर्ण चिनी मिलका सञ्चालक शैलेन्द्र गुप्ता र उनका सहयोगी विनोद शाह कलवार पक्राउ परेका छन्। उखु किसानको करिब 22 करोड रुपियाँ बक्यौता लामो समयसम्म भुक्तानी नगरेको आरोपमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार पीडित किसानहरूले दिएको उजुरीका आधारमा ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। प्रहरीले पटक पटक दुवै पक्षबीच छलफल गराई रकम भुक्तानी गराउने प्रयास गरे पनि मिल प्रशासनले व्यवस्था गरेपछि कानुनी कारबाहीको बाटो रोजिएको हो। अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको डीएसपी वेदप्रसाद गौतमले जानकारी दिनुभयो। लामो समयदेखि भुक्तानी नपाउँदा आर्थिक सङ्कट झेलिरहेका किसानहरूले मिल सञ्चालकको गिरफ्तारीलाई आन्दोलनको ठूलो सफलताको रूपमा लिएका छन्। दोषीमाथि कडा कारबाही गर्दै बाँकी रकम तत्काल उपलब्ध गराउन पीडित किसानहरूले पुनः सरकारसँग जोरदार माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले देशको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले जनतामा बढ्दो निराशा र राज्य सङ्कटमा परेको अवस्थाबारे ध्यानाकर्षण गर्नुभयो। लोकतन्त्र, संविधान र राष्ट्रको अस्तित्व जोगाउन सत्ता पक्ष र प्रतिपक्षका सबै राजनैतिक दलले दलगत स्वार्थभन्दा माथि उठेर एकजुट हुनुपर्ने उहाँको भनाइ छ। सांसद सिंहले राजनीति गर्ने आधार नै राज्य र जनता सुरक्षित रहनु रहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, राज्य, जनता र लोकतन्त्र सुरक्षित रहे मात्रै भविष्यमा राजनीति गर्ने अवसर रहन्छ। त्यसैले राष्ट्रिय हितलाई केन्द्रमा राखौं। देशमा बाँच्न सकिँदैन भने नकारात्मक भाषा निर्माण हुन नदिउँ र राष्ट्रिय मुद्दाहरूमा साझा प्रतिबद्धता जनाउन उहाँले सबै राजनैतिक शक्तिहरूलाई आग्रह गर्नुभयो। सत्ता र प्रतिपक्ष स्थायी नहुने भएकाले राज्यको रक्षाका लागि सबैले गम्भीर भएर लाग्नुपर्नेमा उहाँले विशेष जोड दिनुभयो। जल तथा मौसम विभागले आज देशका 44 जिल्लामा आकस्मिक बाढीको मध्यमदेखि उच्च जोखिम रहेको चेतावनी जारी गरेको छ। पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी र काठमाडौँ सहित 39 जिल्लामा ससाना नदीको बहाव उल्लेख्य रूपमा बढेर आकस्मिक बाढी आउन सक्ने सम्भावना छ। साथै गोरखा, लमजुङ, दाङ र कैलाली सहितका जिल्लामा समेत बाढीको मध्यम जोखिम देखिएको छ। बाढीविद विनोद पराजुलीका अनुसार चितवन, तनहुँ, कास्की र सुर्खेत लगायतका क्षेत्रमा पनि जोखिम कायमै छ। बुधबार र बिहिबार देशभरका साना नदीहरूको बहाव बढ्ने प्रक्षेपण गरिएकाले तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। मौसम विभागले नदी किनारका बासिन्दालाई सुरक्षित स्थानमा रहन र बाढीको अवस्थाबारे निरन्तर जानकारी लिन सचेत गराएको छ। आकस्मिक बाढीबाट हुने क्षति न्यूनीकरण गर्न स्थानीय प्रशासन र सरकारवाला निकायलाई आवश्यक तयारीका लागि निर्देशन दिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठक विभिन्न संवैधानिक तथा सरकारी निकायका वार्षिक प्रतिवेदन पेश गर्दै बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले समसामयिक विषयमा सम्बोधन गर्नुभएको थियो। यसैबीच विभिन्न सञ्चार गृहका मुख्य ढोकामै शङ्कास्पद रूपमा सवारी साधन पार्किङ गरी मिडियालाई तर्साउने र सत्य दबाउने सरकारी प्रयासको नेकपाले भर्सना गरेको छ। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले एक विज्ञप्ति जारी गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको यस्तो अदृश्य हस्तक्षेप लोकतान्त्रिक प्रणालीमाथिको प्रहार भएको बताउनु भएको छ। सहकारी मिटर ब्याज र भ्रष्टाचार जस्ता जनसरकारका विषयमा मिडियाले खबरदारी गरिरहँदा तिनलाई नै तारो बनाइनु गम्भीर विषय हो। बहुमतको बलमा नागरिक अधिकार कुण्ठित गर्ने प्रयास संविधान र विधिको शासन विपरीत भएको नेकपाको ठहर छ। दमन र त्रासबाट नेपाली पत्रकारिता कहिल्यै नझुक्ने उल्लेख गर्दै पार्टीले मिडियालाई तर्साउने कार्य तत्काल बन्द गर्न सरकारलाई कडा चेतावनी दिएको छ। नेकपा एमालेका सांसद ऐन महरले आफूलाई सामाजिक सञ्जाल मार्फत निरन्तर ज्यान मार्ने धम्की आइरहेको भन्दै संसदमा गम्भीर सुरक्षा चासो व्यक्त गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद महरले आफूलाई आमा कसम तँलाई गोली हानेर मार्छु भन्दै धम्की दिने व्यक्तिहरूको नाम, फोन नम्बर र ठेगाना सहितको विवरण सदन समक्ष सार्वजनिक गर्नुभयो। उहाँले प्राजुली राम र पूर्ण विक्रम छेत्री नामक फेसबुक आइडीबाट आफूलाई निरन्तर धम्की आइरहेको जानकारी दिनुभयो। जनताको आवाज बोल्दा र सरकारको आलोचना गर्दा यस्ता धम्कीपूर्ण व्यवहार सहनु परेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। सांसदहरू नै असुरक्षित हुने वातावरण लोकतन्त्रका लागि घातक हुने भन्दै उहाँले धम्की दिने तत्त्वहरूमाथि तत्काल कानुनी अनुसन्धान गरी कारवाही प्रक्रिया अघि बढाउन सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। गुण र दोषका आधारमा धारणा राख्ने अधिकार जनप्रतिनिधिमा हुने भन्दै उहाँले नागरिकका प्रतिनिधिको सुरक्षाको पूर्ण ग्यारेन्टी गर्न सरकारसँग माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतान्त्रिक राज्यमा नागरिकबीच कुनै पनि प्रकारको विभेद हुन नहुने धारणा व्यक्त गर्नुभएको छ। कानुनको दृष्टिमा सबै नागरिक समान हुनु लोकतन्त्रको सर्वव्यापी र सर्वकालीन मान्यता हो। यस विपरीत गरिने व्यवहारले लोकतान्त्रिक व्यवस्थाको आधारभूत जग नै कमजोर बनाउने उहाँको बुझाइ छ। विशेष गरी सम्पत्ति छानबिनका विषयमा देखिएको दोहोरो मापदण्ड र न्याय सम्पादनमा जिम्मेवार निकायबाटै सिर्जित विभेदपूर्ण अवस्थाले राज्य प्रणालीमा गम्भीर प्रश्न उठाएको छ। उहाँले केही अङ्गलाई पवित्र र अन्यलाई अपवित्र भनी आफू अनुकूल जनमत निर्माण गर्ने गोएबेलियन शैलीले लोकतन्त्रलाई नियोजित रूपमा कमजोर पार्ने चेतावनी दिनुभएको छ। एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका विभिन्न मुलुकमा लोकतान्त्रिक संस्थामाथि भएको हस्तक्षेपको स्मरण गर्दै नेपालमा पनि सोही प्रवृत्ति दोहोरिन सक्नेमा उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। आफू निरन्तर अग्रगामी वैकल्पिक राजनीतिक शक्तिको पक्षमा रहेको स्पष्ट पार्दै उहाँले उक्त विचारप्रति आजीवन दृढ रहने प्रतिबद्धता जनाउनु भएको छ। साथै उहाँले आफूले सम्पत्ति विवरण बुझाएकोमा जानकारी दिँदै सम्पूर्ण सार्वजनिक पदाधिकारीहरूलाई तोकिएको समयमै सम्पत्ति विवरण बुझाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह 1.5 महिनाको अन्तरालपछि मंगलबार प्रतिनिधि सभाको बैठकमा उपस्थित हुनुभएको छ। यसअघि उहाँले गत जेठ 17 गते संसदमा सहभागी हुनुभएको थियो। सोही बैठकमा सांसदहरूसँगको प्रश्नोत्तरको क्रममा उहाँले नेपालले पनि भारतको जमिन मिचेको छ भनी दिएको अभिव्यक्तिले राष्ट्रिय राजनीतिमा निकै चर्चा र विवाद निम्त्याएको थियो। प्रधानमन्त्रीको उक्त भनाइले नेपालको राष्ट्रिय हित र सीमा जस्तो संवेदनशील विषयमा अन्यल र गम्भीर प्रश्नहरू खडा गरेको विपक्षी दलहरूको ठहर छ। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिको संसदमै आएर स्पष्टीकरण दिन र आवश्यक परे भनाई सच्याउन निरन्तर माग गर्दै आएका छन्। सांसद ज्ञानेन्द्र शाही सहित अन्य विपक्षी सांसदहरूले सीमा मिचिएको भन्ने भनाइप्रति कडा आपत्ति जनाउँदै उक्त अभिव्यक्ति देशहित विपरीत रहेको आरोप लगाएका छन्। सबैको नजर अहिले प्रधानमन्त्री शाहको संसदमा प्रस्तुत हुने शैली र उहाँले उक्त संवेदनशील विषयमा दिने स्पष्टीकरण वा सच्याउने कदमप्रति केन्द्रित रहेको छ। तर संसदमा उपस्थित भएको 20 मिनट नपुग्दै उनी संसदबाट बाहिरिएका छन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले मनसुनजन्य विपदका घटनालाई दृष्टिगत गर्दै जोखिम न्यूनीकरण सक्रिय भूमिका निर्वाह गर्न सरकारलाई रुलिङ गर्नुभएको छ। आजको बैठकमा माननीय सदस्यहरूले सदनमा उठाएका समसामयिक विषयलाई गम्भीरतापूर्वक लिँदै सभामुख अर्यालले यस्तो निर्देशन दिनुभएको हो। मनसुन सक्रिय भएसँगै देशभर हुन सक्ने सम्भावित मानवीय क्षति र भौतिक संरचनाको विनाशलाई न्यूनीकरण गर्न सरकारले तत्काल ठोस कदम चाल्नुपर्ने आवश्यकता उहाँले औल्याउनुभयो। सभामुख अर्यालले विपद पूर्व तयारीलाई चुस्त बनाउनुका साथै राहत तथा उद्धार कार्यलाई थप प्रभावकारी र व्यवस्थित बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यसका अतिरिक्त विपदका कारण अवरुद्ध हुन सक्ने यातायात व्यवस्थालाई ध्यानमा राख्दै नागरिकका लागि सहज र सुरक्षित सवारी आगमनको सुनिश्चितता गर्न उहाँले सरकारलाई निर्देशन दिनुभएको छ। राज्यका सबै संयन्त्रहरूलाई विपदको सामना गर्न उच्च सतर्कताका साथ परिचालन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रहरीले देशका विभिन्न स्थानमा सञ्चालन गरेको विशेष अपरेसनका क्रममा 14 जनालाई अवैध लागु औषधसहित पक्राउ गरेको छ। काठमाडौँबाट रबिन मगर र रबिना बर्देवालाई ब्राउन सुगर र तराजुसहित पक्राउ गरेको छ भने किर्तिपुरका सञ्जीव कार्कीलाई विभिन्न औषधिजन्य लागु औषध र स्कुटरसहित नियन्त्रणमा लिएको छ। झापाका नारायण बजगाई, युवराज ढकाल र सनम गुरुङलाई तथा बर्दियाका निशान र रोहित चौधरीलाई ब्राउन सुगर सहित पक्राउ गरिएको हो। यसैगरी मकवानपुरबाट मनिष प्रजालाई गाँजासहित र धनुषाबाट विकी मण्डललाई खैरो हेरोइन बरामद गरी प्रहरीले नियन्त्रणमा लिएको छ। नवलपरासी पश्चिमबाट डाइजेपाम, बुप्रेनोर्फिन र फिनार्गनका ठूला खेपसहित शहीद कम्मर र मोहम्मद अफजल अन्सारी पक्राउ परेका छन्। रूपन्देहीमा राज चौधरीलाई ठूलो परिणामको एम्पुलसहित दाङमा सुरेश चौधरीलाई ब्राउन सुगर र नगदसहित पक्राउ गरिएको छ। प्रहरीले अवैध कारोबारमा संलग्नहरूलाई पक्राउ गर्नुका साथै उनीहरूले प्रयोग गरेका विभिन्न मोटरसाइकल तथा स्कुटर पनि बरामद गरेको छ। पक्राउ परेका सबै व्यक्तिहरूमाथि सम्बन्धित जिल्लाका प्रहरी कार्यालयहरू मार्फत थप अनुसन्धान भइरहेको छ। प्रतिनिधि सभा सदस्य नेस्कल राईले नेपाली कांग्रेसका सभापति गगन थापाको निवास अगाडि प्रहरीको सहयोगमा शंकास्पद गाडी पार्किङ गराई आतंक सिर्जना गरेको आरोप लगाउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले बहुमतको सरकारको आलोचना गरेको कारण नै सभापति थापाको घर अगाडि योजनाबद्ध रूपमा गाडी राखिएको जिकिर गर्नुभयो। समुदायले शान्ति सुरक्षाको माग गर्दा प्रहरी प्रशासक मुखदर्शक बनेको भन्दै उहाँले यसलाई राज्य आतंकको संज्ञा दिनुभएको छ। सरकारले बाटो अवरुद्ध गर्दै सर्वसाधारणलाई त्रास फैलाउने कार्य गरेको उहाँको भनाइ छ। सांसद राईले सोही प्रवृत्तिको घटना कान्तिपुर र अनलाइन खबर जस्ता सञ्चार माध्यमका कार्यालय अगाडि पनि दोहोरिएको उल्लेख गर्नुभएको छ। शंकास्पद रूपमा पार्किङ गरिएका ती सवारी साधनले गर्दा सञ्चार गृहमा आवतजावत प्रभावित हुनुका साथै कर्मचारीहरू असुरक्षित महसुस गरिरहेको उहाँले बताउनुभयो। लोकतान्त्रिक प्रणालीमा सरकारले फरक मत राख्ने राजनीतिक दलका नेता र प्रेसलाई यसरी त्रसित बनाउन खोज्नु अत्यन्तै खेदजनक र गैर जिम्मेवार कदम भएको उहाँको ठहर छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको केन्द्रीय प्रणाली पाममा आएको प्राविधिक समस्याका कारण देशभरका मालपोत कार्यालयका सेवा अवरुद्ध भएका छन्। सोमबारदेखि देखिएको यो समस्याले जग्गा किनबेच, नामसारी र धितो दर्ता लगायतका कार्य ठप्प भएका छन्। आर्थिक वर्षको अन्त्यतिर सेवाग्राहीको अत्यधिक चाप रहेको समयमा प्रणालीमा आएको गडबडीले गर्दा दैनिक काम प्रभावित भएको कलङ्की मालपोत कार्यालयका प्रमुख ठेकेदार दाहालले बताउनु भएको छ। विभागले प्राविधिक टोली परिचालन गरी समस्या समाधानको प्रयास भइरहेको जनाएको छ। साथै तयार भइसकेका निवेदक हकमा भने सम्बन्धित कार्यालयबाट प्रक्रिया अगाडि बढाउने व्यवस्था मिलाइएको विभागका निर्देशक गिरीश कुमार झाले जानकारी दिनुभएको छ। मालपोत प्रणालीको अवरोधले बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह, धितो व्यवस्थापन र सम्पत्ति बिक्री प्रक्रियामा गम्भीर असर परेको छ। सरकारले अधिकांश सेवा डिजिटल बनाए पनि पटक पटक देखिने यस्ता प्राविधिक समस्याले डिजिटल प्रणालीको विश्वसनीयतामाथि सेवाग्राहीले प्रश्न उठाएका छन्। यद्यपि राजस्व भुक्तानी र जग्गाको विवरण हेर्ने काम अनलाइनबाटै सम्भव बनाइएको भए तापनि मुख्य सर्भर नै डाउन हुँदा सेवाग्राहीहरू घण्टौं कुर्न बाध्य भएका छन्। विभागले जतिसक्दो चाँडो सेवा सुचारू गरी सेवाग्राहीको मर्का सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रेमा विश्वकर्माले तीव्र गतिमा दौडिरहेको सरकारलाई ट्रक साहित्यको उदाहरण दिँदै सचेत गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले हतारमा कानुन निर्माण गर्दा लक्षित वर्ग नै पीडित बनिरहेको तर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। एक्सप्रेस वेमा तीव्र गतिमा बढिरहेको सरकारलाई लक्षित गर्दै उहाँले हतारो गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने सन्देश सुनाउनुभयो। नीतिगत सुधारका नाममा गरिने हतारले नागरिकका समस्यालाई ओझेलमा पार्न नहुने उहाँको तर्क छ। सांसद विश्वकर्माले मुलुकभर बढ्दो आत्मदाह र आत्महत्याका घटनाप्रति चिन्ता व्यक्त गर्दै यसलाई राज्य संयन्त्रमाथिको गम्भीर प्रश्नको रूपमा लिनुभएको छ। अकालमा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँले दलित तथा सीमान्तकृत समुदायका लागि केवल क्षतिपूर्ति बाँड्नु मात्रै राज्यको दायित्व नभएको स्पष्ट पार्नुभयो। सुशासनसँगै नागरिकको मानसिक स्वास्थ्यलाई सरकारले आफ्नो प्राथमिक कार्यसूचीमा राख्न उहाँले जोरदार माग गर्नुभएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई प्रभावकारी बनाउन केवल अनुगमन र मूल्याङ्कनले नपुग्ने बरु कार्यान्वयन संयन्त्रलाई मजबुत बनाउनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको समितिमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक 2081 माथिको छलफलमा उहाँले विगतका थुप्रै आयोगका प्रतिवेदनहरू कार्यान्वयन नभई दराजमै थन्किएको अनुभव सुनाउनुभयो। अबका दिनमा अध्ययन अनुसन्धानका प्रतिवेदनहरू केवल कागजमा सीमित नराखी तिनलाई व्यवहारमा लागू गर्ने बलियो संस्कृति र निर्देशनात्मक संयन्त्र आवश्यक रहेको उहाँको जिकिर छ। मन्त्री पुनले प्रयोगशालाको सफलता पूर्णतः दक्ष प्राविधिक जनशक्तिमा निर्भर रहने भएकाले तालिममा असम्बन्धित व्यक्तिलाई पठाउने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनुभयो। सोही बैठकमा सांसद तोसीमा कार्कीले प्रयोगशालाको कार्यान्वयनका लागि आवश्यक पर्ने जनशक्ति, भौतिक पूर्वाधार, उपकरण र वित्तीय स्रोतको व्यवस्थापनको जिम्मेवारी सञ्चालक समितिको कर्तव्यका रूपमा स्पष्ट उल्लेख गर्नुपर्ने सुझाव दिनुभयो। विधेयकका विभिन्न प्रावधानबारे सरकारवालासँग विस्तृत छलफल गर्दै प्रयोगशाला सञ्चालनलाई पारदर्शी र व्यवस्थित बनाउनु पर्नेमा जोड दिइएको छ। प्रतिनिधि सभाको बैठकमा सहभागी हुन दिउँसो 1:37 बजे संसद भवन प्रवेश गर्नुभएका प्रधानमन्त्री बालेन्द्र शाह जम्मा 20 मिनेटमै बाहिरिनु भएको छ। राजसभा सभापति रवि लामिछाने सहित संसद प्रवेश गर्नुभएका प्रधानमन्त्री शाहले आधा घण्टा पनि सदनको काम कारबाहीमा बिताउनु भएन। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले आफ्नो धारणा राखिरहेको समयमा प्रधानमन्त्री र लामिछाने सदनमा प्रवेश गर्नुभएको थियो। लगत्तै प्रधानमन्त्री शाहसँगै सभापति लामिछाने पनि बाहिरिनु भएको हो। बैठक चलिरहेको बेला प्रधानमन्त्री र लामिछानेको प्रवेशलाई लिएर नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले आपत्ति जनाउनु भएको छ। बैठकको नियमित प्रक्रिया र मर्यादा विपरीत सदन प्रवेश गरिएको भन्दै प्रमुख सचेतक महरले उक्त कदमले संसदीय नियम तोडेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री र सभापति लामिछानेको यस किसिमको छोटो बसाई र प्रवेश शैलीलाई लिएर अहिले संसदमा चर्चा र आलोचनाको विषय भइरहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारका गृहमन्त्री सुदन गुरुङले निजगढमा मिटर ब्याज पीडितहरूको गुनासो सुन्ने विशेष कार्यक्रम आयोजना गर्नुभएको छ। मंगलबार बिहानबाट सुरु भएको उक्त कार्यक्रममा सहभागी हुन जनकपुरबाट काठमाडौँतर्फ हिँडेका पीडितहरूको ठूलो समूह सहभागी छ। सीमित समयमा 30 जना पीडितले आफ्नो समस्या प्रत्यक्ष रूपमा गृहमन्त्री समक्ष राखेका छन्। गुनासो सुन्ने र ती समस्याहरूलाई आधिकारिक रूपमा अभिलेख राख्ने दुवै प्रक्रिया एकसाथ अघि बढाइएको छ। कार्यक्रममा बाह्रका प्रमुख जिल्ला अधिकारी तथा नेपाल र सशस्त्र प्रहरीका उच्च सुरक्षा अधिकारीहरूको उपस्थिति रहेको छ। गृहमन्त्रीसँगको भेटमा पीडितहरूले आफूमाथि भएको शोषण अन्त्यका लागि कडा नीतिगत कदम चाल्न माग गरेका छन्। उनीहरूले विशेष ऐनको निर्माण, पीडितको सम्पत्ति फिर्ता र छुट्टै न्यायाधिकरण गठन गर्न आग्रह गरेका छन्। विशेष गरी तामसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन पास र चेक जस्ता मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखितहरूलाई मन्त्री परिषदको निर्णयबाट अवैध घोषणा गर्नुपर्ने पीडितहरूको प्रमुख माग रहेको छ। लगातार 4 दिनको गिरावटपछि मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य सुधार देखिएको छ। परिसूचक 6.11 अङ्कले बढेर 2576.29 बिन्दुमा कायम भएको छ। बजारमा खरिदकर्ताको सक्रियता बढ्दा कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। मंगलबार 383 कम्पनीको सेयर 53,854 पटक खरिद बिक्री हुँदा कुल 8 अर्ब 41 करोड 75 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सोमबारको तुलनामा यो कारोबार रकम निकै बढी हो। यस क्रममा सेन्सिटिभ फ्लोइट र सेन्सिटिभ फ्लोइट इन्डेक्स समेत बढेका छन्। मंगलबारको कारोबारमा ऋणपत्र डिबेन्चरको विशेष प्रभाव देखिएको छ। कारोबार रकमका आधारमा शीर्ष 10 मध्ये 9वटा स्थान ऋणपत्रले नै ओगटेका छन्, जसमा 10% केबीएल डिबेन्चर 2090 सबैभन्दा अगाडि छ। 13 मध्ये 12वटा उपसमूह हरियालीमा रहेका छन्, जसमा व्यापार उपसमूहको सर्वाधिक 1.47% को वृद्धि हासिल गरेको छ। उत्पादन तथा प्रशोधन उपसमूह भने 0.18%ले घटेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले ट्राफिक नियम पालना नगर्ने प्रधानमन्त्री र गृहमन्त्रीप्रति गम्भीर प्रश्न उठाएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सर्वसाधारणलाई कानुन लाग्ने तर सिट बेल्ट समेत नलगाउने उच्चपदस्थ व्यक्तिहरूलाई कारबाही किन नहुने भनी सरकारको ध्यानाकर्षण गराए। कानुनको पालनामा सबै समान हुनुपर्ने उनको जिकिर छ। यसैगरी सांसद शाहीले आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले भ्रमात्मक प्रचार गरिएको भन्दै कडा आपत्ति जनाएका छन्। आफूले कहिल्यै पनि सडकमा जथाभावी पार्किङ गर्न पाउनुपर्छ भनी नभनेको स्पष्ट पार्दै उनले संसदको रेकर्ड हेर्न चुनौती दिए। यस्ता मिथ्या र भ्रामक अल्गोरिदम प्रयोग गरी मान्छेको मानमर्दन गर्ने कार्य तत्काल रोकिनुपर्ने उनको माग छ। जनप्रतिनिधिमाथि लगाइएको यस्ता गलत आरोपको उनले जोरदार प्रतिवाद गर्दै सत्य तथ्य बुझ्न आग्रह गरेका छन्। नेकपा नेता तथा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले किर्तिपुर होल्डिङ सेन्टरबाट पक्राउ परेका युवामाथि भएको दुर्व्यवहारको कडा आलोचना गरेका छन्। भूमिहीन सुकुम्बासीको पक्षमा आवाज उठाउँदा माजिद अन्सारी, सरिस्मा थापा र नहेन्द्र खड्कालाई प्रहरीले पक्राउ गरी कुटपिट गरेको उनको आरोप छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत अन्सारीको स्वास्थ्य अवस्था बुझेपछि श्रेष्ठले सरकारलाई यस्तो दमनकारी शैली तत्काल रोक्न चेतावनी दिएका हुन्। श्रेष्ठका अनुसार संविधान र कानुनको पालना गर्न खबरदारी गर्ने युवाहरूलाई प्रहरीले गालीगलौज र यातना दिएको छ। सरिस्मा थापा र नहेन्द्र खड्का रिहा भए पनि प्रहरीले अन्सारीको कानुनी हैसियत अझै स्पष्ट पारेको छैन। उनलाई पक्राउ पुर्जी दिएको छैन, न त मुक्त नै गरिएको छ। न्यायको पक्षमा बोल्नेहरूमाथि दमन, धरपकड र धम्की दिने निरङ्कुश कार्य लोकतन्त्रमा स्वीकार्य नहुने भन्दै श्रेष्ठले सरकारको नियतमाथि गम्भीर प्रश्न उठाएका हुन्। फिफा विश्वकप 2026 को सेमिफाइनल चरणका विश्वका चार उत्कृष्ट टोलीहरू उपाधिका लागि भिड्दैछन्। अर्जेन्टिनाका लियोनल मेस्सीले इङ्ल्यान्डसँग पहिलो पटक खेल्न पाउँदा उत्साहित भएको बताएका छन् भने जुलियन अल्भारेजले टोलीको जितका लागि गोल गर्ने लक्ष्य लिएका छन्। इङ्ल्यान्डका ह्यारी केनले इतिहास रच्ने अवसरका रूपमा यसलाई लिएका छन् भने जुड बेलिघमले टोलीको सङ्घर्ष क्षमताप्रति गर्व व्यक्त गरेका छन्। फ्रान्सका किलियन एम्बापेले उपाधि नजितेसम्म ढुक्क नहुने बताएका छन् भने उता स्पेनका युवा स्टार लामिन यामलले फ्रान्सलाई हराउने दावी गरेका छन्। मिडफिल्डर र रोड्रीले फ्रान्सलाई कडा चुनौती मान्दै स्पेन पनि उच्च मनोबलका साथ मैदानमा उत्रिने बताएका छन्। फ्रान्स र स्पेन बीच मंगलबार तथा इङ्ल्यान्ड र अर्जेन्टिना बीच बुधबार हुने भिडन्तलाई लिएर विश्वभर फुटबल समर्थकहरू निकै उत्साहित बनेका छन्। स्टार खेलाडीहरूको प्रदर्शन नै अबका खेलमा निर्णायक साबित हुने देखिएको छ। हर्मुज जलमार्गको व्यवस्थापनलाई लिएर अमेरिका र इरान बीचको तनाव पुनः उत्कर्षमा पुगेको छ। यसैबीच इरानी संसदमा उक्त रणनीतिक समुद्री मार्गको सुरक्षा र व्यवस्थापन सम्बन्धी विधेयक दर्ता भएको छ। राष्ट्रिय सुरक्षा समितिका प्रमुख इब्राहिम अजिजीले यसलाई राष्ट्रिय स्वार्थ र रेड लाइन रक्षाको कदम बताएका छन्। इरानले जलमार्गको निगरानी गर्दै जहाजबाट शुल्क उठाउने अडान राखेको छ, जसलाई अमेरिकाले अन्तर्राष्ट्रिय कानुन विपरीत भन्दै अस्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त जलमार्गमा सुरक्षाको जिम्मेवारी लिने कार्गोमा 20% शुल्क लगाउने र नाकाबन्दी गर्ने घोषणा गरेका छन्। तनावका कारण मध्यपूर्वको युद्ध अन्त्य गर्ने सम्झौता समेत अन्यलमा परेको छ। इरानले रणनीतिक मार्ग पुनः बन्द गर्ने घोषणा गरेपछि द्वन्द्व थप चर्किएको छ। संसदका सदस्यहरूले अमेरिकासँगको वार्ता र समझदारी पत्रमा संसदको भूमिका नभएको भन्दै असन्तुष्टि जनाइरहेका बेला दर्ता भएको यो विधेयकले क्षेत्रीय राजनीतिमा नयाँ हलचल पैदा गरेको छ। क्यानेडियन फेसन मोगल पिटर निगार्डले क्युबेकमा आफूमाथि लागेको यौन दुर्व्यवहार र जबरजस्ती थुनामा राखेको आरोपमा दोषी स्वीकार गरेका छन्। 84 वर्षीय निगार्डले फेसन डिजाइनरको प्रभाव प्रयोग गरी युवा युवतीहरूलाई आफ्नो पेन्ट हाउसमा बोलाई यौन शोषण गरेको अभियोग छ। सन् 1997देखि 1998को बीचमा 18 वर्षीय युवतीलाई करियरको प्रलोभन देखाई कोठामा बन्द गरेर दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। उनी हाल टोरेन्टोको अदालतबाट पाएको 11 वर्षको जेल सजाय भोगिरहेका छन्। अमेरिकामा समेत ठगी र यौन बेचबिखनको आरोप खेपिरहेको निर्गार्डले त्यहाँ भने आफू निर्दोष रहेको दावी गरेका छन्। उनका वकिलले स्वास्थ्य अवस्था नाजुक रहेको भन्दै बचाउ गरेकी छन्। हाल चिकित्सा परीक्षणका लागि सजाय स्थगित गरिएको छ र अक्टोबर 2 मा पुनः सुनवाई हुनेछ। क्यानाडाको कानुनी प्रक्रिया सम्पन्न भएपछि मात्र उनलाई अमेरिकाका सुपुर्दगी गर्ने बाटो खुल्नेछ।
अग्रणी IT company माइक्रोसफ्टले आफ्नो कुल कार्यबलको 2.1% अर्थात् 4800 कर्मचारी कटौती गर्ने निर्णय गरेको छ। यस पुनर्संरचनाबाट कम्पनीको एक्सबक्स डिभिजन सबैभन्दा बढी प्रभावित हुने भएको छ। एक्सबक्सका नयाँ CEO आशा शर्माका अनुसार यो कम्पनीको इतिहासकै सबैभन्दा ठूलो पुनर्संरचना हो। हाल 1600 जागिर तत्काल हटाइने र आगामी एक वर्षभित्र थप 1600 रोजगारी कटौती गरिने योजना छ। साथै माइक्रोसफ्टले Compulsion Games, Double Finance Production, Ninja Theory र अनडेड ल्याब्स गरी 4 खेल विकास स्टुडियोहरूलाई पनि अलग गर्ने भएको छ। कार्यकारी उपाध्यक्ष एमी कोलम्यानले तीव्र परिवर्तनशील IT बजारमा ग्राहकहरूलाई बढी फाइदा दिने क्षेत्रमा ध्यान केन्द्रित गर्न यो कदम चालिएको स्पष्ट पारेकी छिन्। CEO शर्माले यी परिवर्तनहरू एक्सबक्सको भविष्य थप सुदृढ र दिगो बनाउने उद्देश्यका साथ गरिएको दावी गर्दै कम्पनीको दीर्घकालीन विकासमा आफूहरू प्रतिबद्ध रहेको बताएकी छन्। आजका लागि अन्तिम समाचार। मध्यपूर्वमा अमेरिका र इरानबीचको सैन्य तनावले गम्भीर मोड लिएको छ। पछिल्लो 3 दिनमा अमेरिकाले इरानका 300 भन्दा बढी सैन्य र ऊर्जा पूर्वाधार केन्द्रहरूलाई लक्षित गरी भीषण हवाई आक्रमण गरेको छ। यसको प्रतिवादमा इरानले कुवैत स्थित अमेरिकी सैन्य केन्द्रमा प्रहार गर्नुका साथै अमेरिकी ड्रोन खसालेको छ। क्षेत्रीय द्वन्द्व छिमेकी मुलुकहरूसम्म फैलिँदा दुई तेल ट्याङ्करमा भएको आक्रमणमा परी भारतीय नागरिकको मृत्यु हुनका साथै केही बेपत्ता भएका छन्। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी बन्दरगाहमा कडा नाकाबन्दी पुनः लागू गर्दै होर्मुज जलमार्ग पार गर्ने ट्याङ्करहरूमा 20% अनिवार्य शुल्क टोल लगाउने घोषणा गरेका छन्। यस कदमलाई अमेरिकाले सुरक्षा खर्चको क्षतिपूर्ति भने पनि अन्तर्राष्ट्रिय कानून विपरीत भन्दै आलोचना भइरहेको छ। शुल्क नीतिले विश्वव्यापी इन्धनको मूल्य अनियन्त्रित हुने चिन्ता बढेको छ। इरानले कुनै पनि अमेरिकी हस्तक्षेप अस्वीकार्य भन्दै बदला लिने चेतावनी दिएपछि विश्व ऊर्जा सुरक्षामाथि गम्भीर सङ्कट उत्पन्न भएको छ।
सदस्य ज्ञानेन्द्र बहादुर शाही, म यहाँलाई छोटकरीमा आफ्नो कुरा राख्न समय दिन्छु। ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, हामी यो सिमानाको विषयमा हाम्रो निरन्तर आवाज जे थियो त्यही यथावत नै छ। प्रधानमन्त्रीले जवाब दिनु भन्न चाहन्छु। तर आज अर्को एउटा विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज सबैलाई साँची राखेर भन्न सक्छु म र भन्छु, हिजो सिंहदरबारभन्दा मान्छेको जीवन ठुलो भन्नेहरू आज मान्छेको जीवनभन्दा नियम ठुलो भन्दैछन्। सम्माननीय सभामुख महोदय, म स्पष्ट रूपमा भन्न चाहन्छु, मान्छेको जीवन समाप्त गर्नेहरू हिजो पनि हत्यारा थिए, आज पनि हत्यारा नै हुन्। मान्छेको हत्या केवल गोली हानेर मात्र हुँदैन सभामुख महोदय।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।